ल यस्तो छ है, पुरै भट्टाभट ट्र्याक्टरहरू लोड भइरहेछ यता। बुवा नमस्कार,
नमस्ते बाबु।
कति वर्ष जति पुग्नुभयो?
बाबु,
हजुर,
म 11 सालको हो, विक्रम सम्वत। अहिले पुग्यो होला 82, ए 72।
82,
हजुर
72 वर्षको उमेरमा आज काम गरौँ गरौँ लाग्यो भनेर आउँदै हुनुहुन्छ।
हजुर।
योभन्दा अगाडि पनि आइराख्नु भएको छ, भ्याएसम्म आइराख्नु भएको छ।
भ्याएसम्म आइरहेको छु, बेला बेला आउँछु।
कस्तो लाग्छ यो श्रमदान अभियान?
हजुर, यो असाध्यै राम्रो भएर नै अब चाहिँ भाग लिएको हो म पनि, राम्रो लागेको छ।
कतिपय मान्छेले यसलाई, यो श्रमदानलाई मन पराउँदैन नि।
त्यस्तो यो आजभन्दा अगाडि विभिन्न किसिमका चाहिँ नि सङ्गठनहरू खुलेछन्, खुलेको रहेछ होइन, खुलेकै पनि थियो। अनि त्यो अनुसार चाहिँ नि मैले गरेको ठिक भन्नुपर्ने, एउटा सङ्गठनले अर्कोले तैँले गरेको ठिक छैन भन्ने चाहिँ नि परिस्थिति अथवा चाहिँ नि त्यो संस्कार बस्दै आएको रहेछ।
संस्कार।
अनि अहिले पनि अब जति राम्रो काम गर्नेलाई पनि अब त्यस्ता व्यक्तिहरूले चाहिँ, त्यस्ता सङ्गठनहरूले चाहिँ ठिक गरेको छैन, के गरेको भन्छन् कि। त्यो चाहिँ अब चाहिँ नि सत्यलाई झुटो साबित गराउन खोज्दा रहेछन्, अनि झुटोलाई सत्य साबित गराउन खोज्दा रहेछन्। पहिलाको चाहिँ नि संस्कार त्यो छ भनौँ, अब पार्टी सङ्घ सङ्गठनहरूको त्यस्तै रहेछ जस्तो लाग्दैछ क्या मलाई अहिले। अनि यो चाहिँ विशुद्ध अब त्यसकै लागिमा अब उहाँले अब सङ्कल्पित भएर यो अभियान चलाउनु भएको छ हाम्रो मेयर साहबले। त्यही भएको हुनाले चाहिँ नि अनि उहाँको चाहिँ नि धेरै कामहरू देखियो नि त। देखिसके पश्चात यो त ठिक बाटो रहेछ भनेर हामी पनि अहिले श्रमदानमा भाग लिन आउँदैछौँ।
यो बाटोले देशलाई निश्चित बिन्दुसम्म पुर्याउँछ, पुर्याउँदैन जस्तो लाग्छ तपाईँलाई?
अनि यो देशैभरि यस्तो अभियान चल्यो भूगोल अनुसारको होइन, श्रम त गर्नै पर्यो जहाँ पनि। काठमाडौँ अब हाम्रो चाहिँ राजधानी पनि श्रम त गर्नै पर्छ, तथापि त्यहाँ अब चाहिँ ढुङ्गै बोक्नु नपर्ला होइन, तैपनि श्रम त गर्नुपर्छ नि त होइन, इँटा बोक्नु पर्ला आदि इत्यादि गर्नु पर्ला, बालुवा बोक्नु पर्ला, सिमेन्ट बोक्नु पर्ला।
हो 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 हो, बालुवा बोक्नु पर्ला, सिमेन्ट बोक्नु पर्ला।
यो श्रम त जहीँ पनि यो अधिराज्यभरि यस्तो चाहिँ नि यो संस्कृति, यो श्रम संस्कृतिलाई अब बचाएर अथवा चाहिँ नि यसलाई अपनाएर सबै यो देशैभरि यस्तो चाहिँ नि यो म त भन्छु हर्कपथ भन्छु है, हर्कपथ लागु भयो भने चाहिँ देश बन्नु बेर लाग्दैन
सबै मान्छेको मुखमा छ अहिले, जबसम्म हर्कपथमा देश हिँड्दैन तबसम्म देश विकास हुँदैन भन्छ बुवा।
अनि प्राय असम्भव नै देखिन्छ। किनभनेदेखि अहिलेसम्म हामीले त भोगेकै हो, देखिएकै हो, कसले कति के गर्यो भन्ने कुरो, कसले के गरेन भन्ने कुरो हामीलाई अलिअलि थाहा छ नि त। पूर्ण रूपमा थाहा नभए पनि अलिअलि थाहा छ। अब कतिपयले अब चाहिने अब पहिला जे जसरी चाहिँ नि आफूले राख्दै आएको संस्कार छ, अब यो चाहिँ नि यहाँको अहिले चाहिँ नि यो गिटी बालुवा ढुङ्गा हाम्रै नगरको लागि चाहिँ उपयोग भइरहेको छ होइन। तर यो गिटी बालुवा आदि इत्यादि चाहिँ पहिला ठेक्का लगाएर पहिलाका प्रतिनिधिहरूले भनौँ न, जनप्रतिनिधि नै भन्नुपर्छ, उहाँहरूले चाहिँ नि ठेक्का लगाएर आदि इत्यादि गरेर अलिअलि कमिसन खाएर अब टाढा लान्थे, बेचिन्थ्यो। अनि त्यही सामग्रीको चाहिँ नि हामीले फेरि चाहिँ नि यहाँबाट अलिक बढी मूल्य लाएर अब नगरको लागि चाहिँ नि आवश्यक पऱ्यो भने ल्याइन्थ्यो। त्यसो भएको हुनाले अब अहिले चाहिँ त्यो कुरो बन्द छ।
ठप्प बनाइदिनु भयो।
आफ्नो स्रोत साधनहरू, स्थानीय स्रोत साधनहरू आफैले प्रयोग गरौँ, नगरको स्रोत साधनहरू नगरले नै प्रयोग गरौँ, नगरकै विकासमा लगाउँ भन्ने उहाँको चाहिँ नि सिद्धान्त नै असाध्यै राम्रो लागेर हामी पनि अब चाहिँ नि अलिकति अब प्रोत्साहित भएर उहाँको पछि लाग्दैछौँ। उहाँको पछि भन्नाले अब यो त उहाँको राम्रो भिजन छ, त्यो भिजनको पछि चाहिँ लाग्दैछौँ।
अझै पनि अब कतिपय मान्छेले यो अहिले हर्क साम्पाङको कामलाई, यो हर्क साम्पाङको कामले देश विकास हुँदैन, यो स्टन्ट मात्रै हो भनिरहेछ। तपाईँ अब 72 वर्ष पुग्नुभयो, 72 वर्ष पुगेको मान्छेको नजरियामा, हेराइमा, देखाइमा के लाग्छ त तपाईँलाई?
हजुर,
यो स्टन्टबाजी हो कि देश बनाउने यो एउटा यो महान अभियान हो त तपाईँलाई के लाग्छ?
हजुर, यो स्टन्टबाजी भन्ने चाहिँ यो शब्द नौलो शब्द हो मेरो लागि, सुनेको एक वर्ष जति भयो होला। यसको खास अर्थ त मलाई थाहा छैन होइन, स्टन्टबाजी भनेको के हो, त्यसको मतलब चाहिँ नि यो चाहिँ नि अब गरेर देखावटी रूपमा गरेको भन्ने होला सायद होइन। तर यदि स्टन्टबाजी गरेर नै अब हाम्रो अब यहाँ श्रम संस्कृति पार्क बन्यो, विभिन्न किसिमको रोज गार्डनहरू के के अब पार्कहरू बने नि, त्यो बनिसके पश्चात अब यो 2 वर्ष भयो होला बनिसकेको चाहिँ। अनि यो तेस्रो वर्ष सुरुवात हुँदाखेरि त हाम्रो चाहिँ नि श्रम संस्कृति पार्कले चाहिँ नि थुप्रै आम्दानीहरू गरिरहेको छ भन्ने कुरो थाहा पाइयो। अस्ति नयाँ वर्षको सुरुवातको दिन नै
2,84,000।
लगभग 3 लाख आम्दानी भएछ एक दिनमा होइन। र अघि पछि पनि सायद हुँदै होला 60-70 हजार डेली होइन, 50, 60, 70 हजार त होला नि। त्यो नै अब चाहिँ नि उहाँको भिजन होइन, त्यो चाहिँ नि नगरकै अब कोषमा आउने हो नि त्यो पैसा त होइन, हो व्यक्तिको कोषमा जाने त होइन, त्यो व्यक्तिको खातामा जाने त होइन नि।
होइन होइन।
नगर विकासकै लागि त्यो सदुपयोग हुन्छ र नगर पनि अब चाहिँ नि अलिकति समृद्ध हुन्छ होला भन्ने चाहिँ नि हुन्छ, के होला के हुन्छ नै त्यो होइन, हुन्छ अवश्य हुन्छ भन्ने मलाई लाग्छ।
भनेपछि यो स्टन्टबाजी होइन।
हजुर, यदि स्टन्टबाजी नै हो त्यही त, यसको खास अर्थ त म बुझ्दिनँ स्टन्टबाजी भनेको के हो। यदि स्टन्टबाजी नराम्रो शब्द रहेछ भने यो स्टन्टबाजी नै गरेर सबैले देखाऊँ न त होइन।
देखाउन अनुरोध, अरू सबैलाई पनि यस्तै नै स्टन्टबाजी गर्नु भन्ने तपाईँको अनुरोध।
हजुर, स्टन्टबाजी अरूले स्टन्टबाजी गरेर चाहिँ नि के के गरे त होइन, होइन अथवा के के गरेनन्, स्टन्टबाजी मात्रै हो काम चाहिँ हुँदैन भन्ने हो भनेदेखि यस्ता स्टन्टबाजी सबैले गरून्, कामै हो यो होइन। स्टन्टबाजी गरेर यतिको चाहिँ नि समृद्ध भइरहेको छ भनौँ न, समृद्ध हुने नगर समृद्ध हुने क्रममा छ है। अब अहिले त धरानदेखि सुरुवात हो, देशैभरि यस्तो चाहिँ नि श्रम संस्कृतिको चाहिँ नि विकास भएर देशैभरि यो श्रमलाई अँगालियो भनेदेखि चाहिँ देश पनि विकास हुन्छ भन्ने मलाई चाहिँ लागेको छ।
विकास हुनु पर्यो। यही रफ्तारमा यो हर्क साम्पाङले जसरी श्रम अभियान चलाउनु भएको छ, यो रफ्तारमा देशभरि नै व्यापक रूपमा श्रम अभियानलाई जनताले आत्मसात गरे भने लगभग लगभग कति वर्षमा चाहिँ देशले कायापलट गर्ला बुवा?
5 देखि 9 वर्ष, 5 देखि 9 वर्षमा धेरै समृद्ध भइसकेको हुन्छ, भ्रष्टाचार निर्मूलै हुन्छ, श्रमको चाहिँ संस्कृति एकदम चाहिँ संस्कृति बसिरहेको हुन्छ।
त्यतिखेर देश बसिसकेको हुन्छ,
अनि कसैले पनि आत्मनिर्भर भएपछि कसैले पनि अब भ्रष्टाचार पर निर्भर गर्नु पऱ्यो, अनि स्वाभिमान भएर नेपाली भएर गौरवले बाँच्न सकिन्छ भन्ने लाग्छ मलाई।
परनिर्भर बस्नु भएन, परेन, छाती फुलाएर। अब बुवा तपाईँ 77 वर्षको उमेरमा, के अरे 72 वर्षको उमेरमा आइपुग्दाखेरि धेरै नेता देख्नुभयो होला, धेरै नेतालाई भोट दिनुभयो होला होइन, नेता आए गए, तर अहिलेको नेता, अहिले भइरहेको नेता र हर्क साम्पाङमा चाहिँ के फरक पाउनुभयो त तपाईँले?
होइन, धेरै आकाश जमिनको अन्तर देख्दछु म। अब उहाँले जे चाहिँ नै योजना बनाउनुहुन्छ त्यो नै उहाँले यस्तो गर्नुपर्छ है भनेर भन्नुहुन्छ अनि बोल्नुहुन्छ, अनि त्यो बोलिसकेपछि उहाँले सुरुवात गरिहाल्नुहुन्छ र अब तत्कालै तुरुन्तै नै त्यो योजनाहरू पनि सुरु भएर कतिपय योजनाहरू सम्पन्नै भइसके होइन, थुप्रै योजना। अब चाहिँ नि ब्रिटिस सरकारले त नभनौँ, ब्रिटिस घोपा क्याम्प, ब्रिटिसकै मान्छेहरू यहाँ क्याम्प बनाएर उहाँहरू बस्दाखेरि उहाँहरूलाई पानीको आवश्यकता परेर कोकाबाट ल्याउने पनि उहाँहरूले प्रयत्न गर्नुभएको रहेछ। तर उहाँहरूले समेत सम्भव नदेखेको कुरा हाम्रो मेयर अहिलेको हर्क साम्पाङजीले ल्याएर देखाइदिनु भएको छ कि अब हामीलाई मात्रै थाहा छ जसले हर्क साम्पाङलाई चिन्नु भएको छ र उहाँको राम्रो कामलाई जसले समर्थन गर्नुभएको छ उहाँहरूलाई चाहिँ यो सबैलाई थाहा छ।
हर्क साम्पाङले
अलिकति कताकति उहाँको कामलाई, राम्रो कामलाई अनि जनताहरूले रुचाए, मन पराए, हामीले चाहिँ केही गर्न सकेनौँ, हामीलाई मन नपराउने भए भन्ने हिसाबको त्यो मानसिकता बोकेको मानिसहरूको लागि चाहिँ अब यो स्टन्टबाजी नै भनेको होला उहाँहरूले।
भनेपछि असम्भव कामलाई सम्भव गर्न आएको हो हर्क साम्पाङ।
अवश्य अवश्य। उहाँको दुई चार शब्द प्रेरणादायक छ अनि मलाई पनि अब मनमा गएर अनि म पनि हो त नि भनेर आउँदैछु। उहाँको थुप्रै शब्दहरू छ। अब उहाँले मेयरमा जित्नु बित्तिकै अब जनताहरूले उहाँलाई स्वागतको लागि होइन फुलमाला, गदाहरू, खदा होइन, खदा लगाइदिनु आउनु भएको थियो स्वागतको लागि। उहाँले एउटा शब्द बोल्नुभयो क्या, ठिक छ मलाई खदा चाहिन्न, फुलमाला पनि चाहिन्न, मलाई फुलमालाले सम्मान नगर्नुहोस्, तपाईँहरूको श्रम नै, तपाईँहरूको भोट नै, तपाईँहरूको चाहिँ मतदान नै मेरो लागि सम्मान हो भनेर भन्नुभयो। मलाई त्यसमा बडो चाहिँ चित्त पुग्यो। अनि त्यसपछि अनि यो काम गर्ने क्रममा अनि एकजना कसले हो त्यस्तै वैशाख जेठको धुपमा छाता ओढाउनु हुँदै रहेछ होइन।
छाता।
अनि ए उता लैजानुहोस् तपाईँको छाता, गर्मी भयो भनेर ओढाउनु भएको, यस्ता नाथे गर्मी भनेर भन्नु होइन। हो त नि, त्यस्तो हिम्मत हुनुपर्छ। अनि त्यही हिम्मत हामीसँग पनि छ र यस्ता नाथे गर्मी भन्दै हामी पनि जम्पल चलाएर या अहिले ढुङ्गा हिँड्दैछ।
भनेपछि त्यो हिम्मतले गर्दा तपाईँको उमेरलाई छेकेन।
हजुर, त्यो प्रेरणा ठिकै हो नि, यस्तो हिम्मत हुनुपर्छ मान्छेले। अब उहाँको गीतै छ, भिर पहाडले छेक्दैन होइन, घाम पानी छेक्दैन हो कि।
घाम पानीले छेक्दैन, आँधी हुरी बतासाले।
योद्धालाई केले छेक्छ, योद्धालाई छेक्दैन क्या होइन। योद्धा हो नि त उहाँ त, देश बनाउने योद्धा हो नि त भन्छु म।
ठेकदारलाई वर्ष महिनौ वर्ष लाग्ने योजना परियोजनाहरू हर्क साम्पाङले 3 दिन 4 दिन 5 दिन 10 दिनमा सकिराख्नु भएको छ नि, त्यसलाई कसरी निहाल्नु भएको छ बुवा?
अनि यो त अब यो उहाँले भन्नुहुन्छ क्या, अब केलाई प्राथमिकता दिने। अघि पनि यहाँ कुरा गर्नुभयो, यो हाम्रो बहुसांस्कृतिक पाठशाला बगाएर लानु थाल्यो खोलाले होइन। अब यो प्रक्रियागत जाउँ भन्नेदेखि यो लगिसक्ला अनि त्यतिखेर मात्रै काम हुन्छ। अब यो ठेक्का आह्वान गर्नु पर्यो होइन, अनि त्यसपछि प्रक्रिया पुऱ्याउनु पर्यो, अनि धेरै समय लाग्ने भएको हुनाले अब यो प्राथमिकताको आधारमा उहाँले चाहिँ यो तुरुन्त चाहिँ नै गर्नुपर्ने कामहरू चाहिँ गर्दै हुनुहुन्छ। यो त एकदम नम्बर 1 राम्रो कुरा हो नि,
भनेपछि हर्क साम्पाङको आँखा जहाँ समस्या छ त्यहाँ पुग्छ।
एकदम एकदम हो।
अहिले पछिल्लो समयमा यसो भन्छ कि हर्क साम्पाङ भोट माग्नु अगाडि भन्दा अहिले चाहिँ जनताको घरमा पुग्छ भन्छ नि, यो कुरा सत्य हो?
अवश्य अवश्य अवश्य। पहिला त जनताको घरमा होइन, उहाँ चोकचोकमा एउटा माइक लिएर हिँड्दै हुनुहुन्थ्यो। मैले पनि कतै युट्युबतिर देखेको होला। अनि उहाँ बिचरा एक्लै होइन, एकजना साथीको हुनुहुन्थ्यो, उहाँ चाहिँ थाहा भएन। पहिलोचोटि त उहाँ पानी बोतल लिएर हिँड्नुभएको हो। उहाँले 400 कति मत पाउनुभयो, 400-500। त्यो पानीकै अब चाहिँ मुद्दा लिएर उहाँ चाहिँ उठ्नुभएको। अनि बेला बखतमा उहाँको चाहिँ नि भिडियोहरू हेर्दाखेरि यो तपाईँहरूको चाहिँ नि मिडिया साह्रै चाहिँ शक्तिशाली हुँदो रहेछ नि त जस्तो लाग्दैछ क्या। अनि त्यो मिडियामा हामीले हेर्दाखेरि उहाँको चाहिँ क्रियाकलापहरू, उहाँको अब मुद्दाहरू, भोपाक्यानलाई बचाउने अभियान भयो, धरानवासीलाई पानी खुवाउने अभियान भयो, उहाँको मुद्दा त्यसैमा सीमित थियो। अनि हामीलाई ठिक लाग्यो कि, तर उहाँले कसैलाई यो भोट दियो भनेको पनि होइन, हामीले चाहिँ नि अब हामी हाम्रो घरमा आउनु भएको पनि होइन, अब कतिपय जनता घरमा आउनु भएन उहाँ होइन, आउनै भएन। उहाँले त त्यो एउटा चाहिँ नि मिडियालाई चाहिँ नि अलिकति उ गर्नुभएछ र त्यो मिडिया मार्फत नै हामीले चाहिँ नि थाहा पाएर चाहिँ हामीले उहाँलाई अब चाहिँ नि जिताउने कोसिस गऱ्यौँ, जिताइयो पनि, जित्नु पनि भयो। र अहिले चाहिँ नि जतिसुकै अवरोध गर्न खोजे तापनि अरूले होइन, कतिपयले त सहयोग गरिराख्नु भएको छ, वडा अध्यक्षहरूले पनि, वडा सदस्यहरूले पनि, तर कतिपयले चाहिँ अझै पनि चाहिँ विरोध बाधा पुर्याउनु खोज्नु भएको छ। तर पनि उहाँहरू एक दिन मलाई लाग्छ उहाँहरू पनि यही पथमा हिँड्नुपर्छ। अलिक ढिलो छिटो मात्रै हो, अनि ढिलो छिटो मात्रै हो, उहाँहरूले बुझिसक्नु भएको छ।
हर्क पथै सम्हाल्नु पर्ने हुन्छ,
कतिपय त अब चाहिँ नि मलाई लाग्छ यहाँ देख्दै पनि छु, श्रमदानमा भाग लिएको पनि देख्दैछु, उहाँको कट्टर विरोधीहरू पनि होइन,
खुलेर आउनु नसके अहिले।
खुलेर आउनु चाहिँ सक्नु भएको छैन होइन। तर बिस्तारै बिस्तारै यो पथमा नआइकन धरै छैन भन्छु म त।
अब चुनावमा एक्लै चोक चोकमा माइकबाट तपाईँ जति सुन्नुहोस् नसुन्नुहोस् म कराइराख्छु भनेर भन्नुभएको थियो।
ओ
हर्क साम्पाङले उसको घोषणा पत्रमा जे छ त्यही गरो या गरेन भनिदिनुहोस्।
एकदम अक्षरशः पालना गर्नुभएको छ, गरिराख्नु भएको छ,
नेताले जस्तो अरू जनप्रतिनिधि अथवा अरू नेताले जस्तो हर्क साम्पाङले आफ्नो एजेन्डा भुलेन, तपाईँलाई के लाग्छ?
भुलेको छैन। अब खाने पानीकै मूल मुद्दा उहाँको खाने पानी नै हो, त्यसपछि सुशासन हो।
हो,
जे होस् भ्रष्टाचार अब पनि अलिकति गर्न पाएका छैन अहिले, करिब करिब रोकियो भने पनि हुन्छ हाम्रो धरान नगरमा त होइन। भ्रष्टाचार यो प्रतिनिधिहरू मार्फत चाहिँ अरूले त के गरेका छन् कसो गरेका छन् थाहा छैन। तर यसो मेरो सोचाइमा कहिलेकाहीँ अब भिडियो सिडियो हेर्छु होइन, त्यसमा चाहिँ अब मलाई लाग्छ सुशासन पनि कायम भइरहेछ।
हर्क साम्पाङ मेयर साहबले आफै भन्नुहुन्छ मेरो बोली ढुङ्गाको बोली भन्नुहुन्छ नि, बोलीको पक्का हो हर्क साम्पाङ?
हो हो, पक्का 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 हो। अनि उहाँको चाहिने काम हेरेर नै हामी चाहिने यसरी यो बगरभरि हामी श्रमदाताहरू होइन, भिजन काम, अनि उहाँले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ, त्यही भएर हो। मलाई विश्वास छ उहाँले चाहिँ नि अवश्य पनि धरान त बनाउनुहुन्छ नै, अनि उहाँको भिजनमा अरू पनि पछि लाग्यो भने देश पनि बन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
अब यसरी जसरी धराने जनताले अहिले उहाँको भिजन मन पराएर उहाँलाई साथ छोड्नु सक्नु भएको छैन, यसरी नै सारा नेपालीले एक दिन हर्क साम्पाङलाई चिनेर देश चलाउने ठाउँसम्म पुऱ्याएछ भने हर्क साम्पाङले देश चलाएको दिन यो नेपाल कस्तो होला कल्पना गर्नु भएको छ?
हजुर, यो चाहिँ नि जनताहरू सुखै मात्रै खोज्छौँ नि हामी, तर अब आफू सुख पाउनको लागि पहिला केही दुःख त गर्नै पर्छ। श्रम गर्दाखेरि केही दुःख त हुन्छ नै होइन, त्यसलाई सहेर देशको लागि चाहिँ सम्झेर अब चाहिँ नि देशभरि नै उहाँको चाहिँ नि यो अभियान देशभरि नै लागू भएर जनताले गरे भनेदेखि एकदम
हुन्छ नै। हर्क साम्पाङ देश चलाउने ठाउँ प्रधानमन्त्री भयो भने
प्रधानमन्त्री भयो भने झन् साह्रो चाहिँ नि एकदम देश बन्छ, एकदम पक्का।
पक्का देशलाई घात गर्छ गर्दैन होला?
देशलाई घात अब उहाँ पुगेपछि के कसो हुन्छ, तर अहिलेसम्मको स्थितिमा उहाँको चाहिने बुझ्दाखेरि मेरो चाहिने अब सानो दिमागले बुझ्दाखेरि चाहिँ उहाँले कहिले पनि घात गर्नुहुन्न,
देश र जनतालाई घात गर्दैन।
कहिले। फेरि उहाँको अब चाहिँ नि शत्रुहरूलाई फेरि चाहिँ नि उहाँले भन्नु पनि हुन्छ, अनि भनिसकेपछि उहाँहरू अलिअलि तहमा पनि आइसक्नु यो सतहमा क्या, यो श्रम संस्कृतिलाई अब चाहिँ नि अपनाउनु पर्नेछ भन्ने किसिमले यस श्रमदान गर्न पनि आइराख्नु भएको छ, देख्दैछु है।
सत। अब अन्तिममा छौँ बुवा, जाँदा जाँदै संसारभरि छरिएर बसेका नेपालीहरूलाई के भन्न चाहनुहुन्छ त? तपाईँ एउटा अग्रज, एउटा अभिभावक जस्तो व्यक्तिले।
हजुर, अब नेपालीहरूले त यो अब सबैले अब देखिराख्नु भएको छ होला, अहिलेको चाहिँ नि यो मिडिया त अब छ्यासछ्यासै छ होइन, उहाँहरूले देखिराख्नु भएको छ, बुझिराख्नु भएको छ नेपालीहरूले चाहिँ होइन। र कतिले अब उहाँको हाम्रो मेयर साहबको चाहिँ नि यो कामलाई देखेर देश विदेशमा बस्नुहुने व्यक्तित्वहरूले चाहिँ नि सहयोग पनि गरिराख्नु भएको छ धरानलाई होइन। यो भनेको धरानलाई, जनतालाई, देशलाई सहयोग गर्नुभएको हो नि त होइन। हर्क साम्पाङ हाम्रो मेयर साहबलाई व्यक्तिगत सहयोग गर्नुभएको होइन, तर उहाँको भिजनलाई चाहिँ सहयोग गर्नुभएको हो।
र उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि उहाँहरूले यत्रो सहयोग गरेर हामीलाई चाहिँ बरानेलाई पानी खुवाउनु भयो आदि इत्यादि गराउनु भयो होइन। यो अरू विकासमा पनि अब चाहिँ सहयोग गर्दै हुनुहुन्छ। यसरी नै हाम्रो साम्पाङ मेयर साहबको भिजनलाई चाहिँ समर्थन गरेर साथ सहयोग गरिरहनु होला भनेर भन्न चाहन्छु।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ जसभद्र थुलुङ राई। हजुर, हस्, धन्यवाद।
हुन्छ बुवा, हस्।